जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 मा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। जय मसीह त सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन प्रार्थना भइ नै रहेको हुन्छ। तपाईँ यो प्रार्थनालाई रिसिभ गर्न सक्नुहुन्छ। च्यानललाई लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो सेयर गर्नु भनेको धेरैजनासँग सुसमाचार पुरा बराबरको आशिष आउने हो। त्यो कारणले तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। अनि गुड न्युज छ, पोखरामा भदौ 7 गते हाम्रो चर्चमा हुन गइरहेको हिलिङ क्रुसेडमा तपाईँहरूलाई स्वागत छ। पोखरा न्यू रोडमा हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 भित्र तपाईँ चर्चमा एन्ट्री गरिसकेको हुनुपर्छ। भदौ 7 गते तपाईँहरूमध्ये कोही रोगी बिमारी समस्यामा छ, दुःख कष्टमा छ, असफलताको जीवन छ, अहिलेसम्म तपाईँको जीवनमा कुनै काम भइरहेको छैन परमेश्वरको भने अब तपाईँको लागि गुड न्युज छ। किनभने त्यो दिनमा तपाईँको लागि ठुलो शक्तिशाली त्यहाँ प्रार्थनाहरू भइरहेको हुन्छ अनि ठुलो काम तपाईँको जीवनमा हुनेछ येशूको नाउँमा, आमेन। त्यही कारण तपाईँहरू आउने इच्छा छ भने तपाईँ वाट्सएपमा अथवा डाइरेक्ट फोन गरेर हामीलाई सम्पर्क गरेर तपाईँ चाहिँ आउन सक्नुहुन्छ। किनभने फेरि धेरैजनालाई हामी राख्दैनौँ त्यहाँ, भवन हाम्रो धेरै ठुलो छैन, त्यो कारणले त्यही हिसाबले ल्याउनु पर्ने छ। त्यही कारण तुरुन्तै फोन गरिहाल्नु होला ताकि तपाईँको जीवनमा पनि प्रभुको काम हुन सकोस्। आउनुहोस्, आज हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आजको वचनद्वारा म तपाईँलाई चाहिँ परमेश्वरको केही कुराहरू बताउन चाहन्छु। अनि आजको वचन साँच्चै नै तपाईँको लागि हो। अनि परमेश्वरले तपाईँलाई दिनुभएको वचन अनुसार यदि तपाईँको मन एकदमै आत्तिएको अवस्था छ, आज अशान्ति भइरहेको हुन्छ, बेला बेलामा अशान्ति हुने, मन आत्तिए जस्तो हुने, मन थिर्म भए जस्तो नहुने, कहाँ गए कहाँ गए, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ हुने, आत्तिने, एकदमै एकदमै त्यो आनन्दितै फिल नहुने तपाईँको जीवनमा यदि आज भइरहेको छ भने बास आजको वचन तपाईँको लागि हो, आमेन। अनि आजको वचनद्वारा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मनमा यदि त्यस्तो भनौँ न अब अशान्ति फिल भइरहेको छ, तपाईँ आत्तिनु भएको छ, तपाईँको जीवनमा तपाईँले कुनै पनि परमेश्वरको काम देखिरहनु भएको छ, अलिकति अब मन आत्तिने एकदमै भनौँ न अब आनन्दै फिल नहुने त्यो टाइपमा तपाईँ जानुभएको छ भने आज म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनद्वारा यस्तो फिल किन हुन्छ भन्ने कुरामा आज म तपाईँलाई बताउँछु। नर्मलमा के हुन्छ भन्दा हाम्रो जीवनमा यस्तो फिल हुने भनेको परमेश्वरको उपस्थिति नभएको कारणले हो। जब हाम्रो जीवनमा परमेश्वरको उपस्थिति आउन खोज्छ र पनि हामीले परमेश्वरको उपस्थितिलाई आउन दिँदैनौँ भने त्यस्तो सिचुएसनमा, त्यस्तो कन्डिसनमा यो चाहिँ हुनसक्छ। तपाईँको मनमा अशान्ति हुने, तपाईँको मनमा चाहिँ अब आत्तिए जस्तो हुने, तपाईँलाई चाहिँ अर्कै फिल हुने, यो मैले भनिहालेँ सिचुएसन चाहिँ तपाईँको जीवनमा हुनसक्छ जब तपाईँको मन थिरमा हुँदैन। किनभने परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुन खोज्दा पनि तपाईँले रोकिराख्नु भएको भन्ने कुरा चाहिँ अलिकति हामीले यहाँनिर बुझ्नुपर्छ। तर यदि यो एउटा कारण यो पनि हुन्छ, प्लस फेरि अर्को कारण के पनि हुन्छ भन्दा, अर्को कारण पनि म आउँछु, पहिले एउटा कारणलाई सकौँ है। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति भएन भने मैले भनिहालेँ मन आत्तिए जस्तो हुन्छ। अब यसको लागि तपाईँले के गर्नु पर्यो भन्दा परमेश्वरको उपस्थितिलाई खोजेर परमेश्वरको उपस्थितिमा बस्न, रमाउन, परमेश्वरसँग गाँसिन, परमेश्वरसँग जोडिन तपाईँ आज जरुरी हुन्छ। किनभने बिना प्रभुको उपस्थिति तपाईँ आनन्दित हुन लाइफमै सक्नुहुन्न मेरो प्रियहरू। किनभने पवित्र आत्माको फल के हो? प्रेम, शान्तिलाई हेर्नुहोस्, आनन्दलाई हेर्नुहोस्, आमेन। पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, सुरुमै आएको छ आनन्द, शान्ति, प्रेम। भन्न खोजेको प्रभुको उपस्थिति तपाईँको जीवनमा हुनको लागि, पवित्र आत्माको उपस्थिति तपाईँको जीवनमा हुनको लागि तपाईँको जीवनमा अब आनन्द शान्ति छैन भने तपाईँले बुझ्नुपर्छ उपस्थिति पनि छैन क्लियरली। एउटा यो कारण भयो। अर्को कारण के हुन्छ भन्दा बाइबल तपाईँले नपढ्दा पनि तपाईँको मन आत्तिने। आज मैले भनिरहेको थिएँ, जस तपाईँलाई यो कुराहरू सिकाउँदैछु मैले, बाइबल जब हामीले पढिन्न नि त्यतिबेला पनि हाम्रो मन चञ्चल चञ्चल हुन्छ, त्यति बेला पनि हाम्रो मनमा अशान्ति फिल हुन्छ, त्यति बेला पनि हामीलाई कस्तो कस्तो भइरहेको हुन्छ।
तपाईँको जीवनमा बाइबल पढ्ने बानी पनि हुनुपर्छ। कतिजनाको बानी हुन्छ फेरि बाइबल सरर है पढ्ने बानी। मैले पटक पटक भनिरहेको हुन्छु, तपाईँले बाइबल सरर 5 अध्याय आज भ्याउने, 10 अध्याय आज भ्याउने भन्ने हिसाबले पढ्दै हुनुहुन्छ भने लाइफमा तपाईँले कहिले पनि बाइबल सिक्नुहुन्न, अथवा लाइफमा तपाईँले कहिले पनि परमेश्वरको आवाजलाई क्लियरली बुझ्न सक्नुहुन्न। यदि तपाईँ चाहनुहुन्छ तपाईँको जीवनबाट अब भनौँ न अब परमेश्वरको ऊ होस् भन्ने भने तपाईँ 5 अध्याय पढ्नुहोस्, तर समय लागेर आरामसँग एकदम बुझेर, बाइबलले भन्न के खोजेको बुझेर, पदहरू टिपेर याद गरेर परमेश्वर मसँग बोल्नुहुन्छ भन्दै पढ्दै, जब तपाईँले त्यसरी स्लोली बाइबल पढ्न थाल्नुहुन्छ, परमेश्वरको उपस्थितिले तपाईँ भरिनुहुन्छ। अस्ति म प्रेयरमा धेरै बिजी भएँ। अब नर्मली कुराहरू त्यस प्रायः म प्रार्थना गरेर आउँछु, बाइबल पनि पढिरहन्छु। तर एक दिन के भयो भन्नुहुन्छ भने म प्रार्थनामा धेरै बिजी भएँ, प्रार्थनामा बिजी भएँ, प्रार्थना गरेँ गरेँ गरेँ, आराधना बढी गरेँ। त्यो दिनमा प्रार्थना गरेँ, अनि अन्य भाषा पनि धेरै गरेँ, अन्य भाषामा पनि प्रार्थना गरेँ। अनि यसो अब एउटा दुईजना एक वचन सुन्न पऱ्यो भने यसो एक दुईवटा वचन सुने, उत्साहित पनि भएँ। अनि त्यो दिनमा अनि फेरि पछि फेरि म र पास्टर नेहा पनि बसिरहेको थियौँ, आराधनाहरू हामीले गरिरहेको थियौँ। पछि मेरो मन एकदम आत्तियो, एकदम आत्तियो, एकदम अशान्ति फिल भयो जस्तो भयो। अनि मैले भने मलाई एकदम अशान्ति फिल भइरहेको छ बेबी, मलाई एकदमै भनौँ न अब आनन्दितै भयो जस्तो भएन। अनि पास्टर नेहाले भन्दै थिइन्, ठिकै छ, भजन यहाँ हामीले गाइरहेको त सुनिरहेको त आराधना सुन्नु न गीत भनिरहेको होइन, मलाई बाइबल पढ्ने इच्छा छ, आज मैले बाइबलै पढेन, त्यही भएर चाहिँ मेरो मन यस्तो भएको। अनि मैले पास्टर नेहालाई भन्दै थिएँ, भन्न खोजेको हो, तपाईँलाई जब बाइबल पढ्ने ह्याबिट हुन्छ नि, एक दिन तपाईँ जब बाइबल पढ्नुहुन्न नि, तपाईँको मन गुदगुद हुन थाल्छ। आमेन। त्यो कारण मैले भन्न खोजेको कारण अब तपाईँले आफ्नो जीवनमा के गर्नु पर्यो भन्दा परमेश्वरको उपस्थितिलाई राख्नु पर्यो, परमेश्वरको उपस्थितिलाई खोज्नु पर्यो। परमेश्वरको उपस्थिति खोज्नको लागि के गर्नु पर्यो भन्दा बाइबल रिडिङ तपाईँको हिस्सा हुनपर्छ। आमेन। बाइबल रिडिङ किन? Why we need to study Bible? किन हामीले बाइबल पढ्नुपर्छ? वाइ? किन भन्दा बाइबल पढ्नु भनेको परमेश्वरको आवाजलाई सुन्नु हो, परमेश्वर हामीसँग बोल्नु हो। तपाईँ प्रार्थना गर्नुहुन्छ, रेखा डामा साका गर्नुहुन्छ, प्रभु म तपाईँलाई धन्यवाद प्रभु यो त्यो भन्नुहुन्छ, अनि प्रभुलाई आराधना दिन्छ। त्यो भनेको आराधना भनेको तपाईँले परमेश्वरलाई उचाल्नुभयो है। प्रार्थना गर्नु भनेको तपाईँले आफ्नो कुराहरू सबै प्रभुलाई भन्नुभयो। अन्य भाषाद्वारा पनि अब पवित्र आत्माले नै अब तपाईँको कुरा तपाईँ परमेश्वरलाई भनिदिनु भयो। तर बाइबल पढ्नु भनेको अब परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, त्यो हो क्या। तर हामीले यही कुरा मिस गरिरहेको हुन्छौँ। ननाटी भन्नुपर्दा अहिले तपाईँ जजनाले मलाई सुन्दै हुनुहुन्छ, बिहान बिहान उठेर बाइबल पढ्ने को छ? बिहान उठ्ने बित्तिकै बाइबल आफ्नो जीवनको हिस्सा बनाउने कोही छ? तर हामीले बाइबललाई मिस गरेर आउँछौँ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, बाइबललाई मिस नगर्नुहोस्। बाइबल तपाईँको जीवनको पार्ट होस् क्या। तपाईँ एक कुरो बोलेर मात्रै, जस्तै म र पास्टर नेहामा छौँ, तपाईँ बाइबल पढ्नु जस्तै पास्टर नेहामाले बाइबल पढ्न मानिनन् भने अथवा मैले बाइबल पढ्न मानिनँ भने अर्थ कस्तो हुन्छ भन्दा म र पास्टर नेहामा छौँ, सँगै बसिरहेछौँ है, पास्टर नेहामासँग टाँसेर पनि बसिरहनु कतिपटक ल, अथवा दुईजना एकै ठाउँ ल बुढी बुढाबुढी डङ्गा हाल्दै बस्यो मलाई। तर पास्टर नेहामासँग एक कुरो बोलेको बोलै बोलेको बोलै, सुन्नु न बुढो, सुन्नु न बुढो, यो के बुढो, बुढो त्यो के, यो के त्यो, म चाहिँ आनन्दताले बसेर नबोलिकन चुप्पो लाएर बस्यो भने पास्टर नेहामालाई रिस उठ्छ नि त, हो कि होइन? किनभने एकहोरो बोलेको छ, म बोलेकै छैन, म चुप्पो लाएर बसेको छु भने कति रिस उठ्छ। म मात्रै बोलेको बोले नि तपाईँ नबोल्नु भने जस्तो हुन्छ क्या। त्यो कारणले बाइबल पढ्नु भनेको वास्तवमा परमेश्वरको आवाजलाई सुन्नु हो, आफू मात्रै एकहोरो बोल्ने होइन। प्रार्थना भ्याउनुहुन्छ, आमेन, भ्याएपछि बाइबल पढ्न सुरु। जब बाइबल पढ्नुहुन्छ, प्रभुको आत्मा त्यो बाइबलद्वारा तपाईँसँग बोल्नुहुन्छ एक एक शब्दमा। अस्ति हामी सारा रात प्रार्थनामा थियौँ, म र पास्टर नेहामा, बिहिबारको दिन म दिनभरि प्रार्थनामा थिएँ, त्यसपछि म सारा रात प्रार्थना पनि गएँ, मसँग पास्टर नेहामा पनि आइन्, सारा रात प्रार्थना गऱ्यौँ। त्यो दिनमा हामीले भजन सङ्ग्रह पुस्तक पढ्यौँ, बाइबल पढ्यौँ। आमामामामामा, यस्तो यस्तो कुरो दाउद, त्यो दाउद म र पास्टर नेहामा सल्लाह गर्दै पढ्दै गरिरहेका थियौँ। हामी लगभग 1.5-2 घन्टा बाइबल पढ्यौँ होला, हामी धेरै अध्याय नै पढेनौँ। फेरि एकदम त्यो बाइबलमा डिपमा गएर हामी थुप्रै पढ्यौँ। त्यो दिन भजन सङ्ग्रह लगभग हामी 10देखि 12वटा अध्याय पढ्यौँ होला, लगभग 2 घन्टाको हाराहारीमा। त्यो 2 घन्टाको हाराहारीमा जम्मा 10देखि 12 पढ्यौँ। त्यहाँनिर चाहिँ त दाउदले यस्तो तालले परमेश्वरलाई हृदय जितेका छन् कि भन्नाले शब्द शब्दमा क्या, वाह कसरी बोल्ने भनौँ न एउटा ललित पार्ने हुन्छ नि त एउटा होइन, एउटा टाइपको बोली कि। अब जस्तै अब हामी संसारतिर हेऱ्यौँ भने अब बुढा र बुढी पनि एउटा कुरा हामी हेऱ्यौँ भने राम्रो बोलीमा नराम्रो बोलीमा फरक पर्छ। अब बुढाले बोलाउने बित्तिकै अब बोल्ने तरिकै अर्को हुन्छ, एउटा मिठास जुन हुन्छ नि, एउटा मिठास दिएर एउटा आनन्दपन दिएर सुन्दा पनि ओहो वाउ टाइपको बनाएर दाउद त्यसरी परमेश्वरसँग प्रार्थना गर्दै त्यसरी परमेश्वरको उपस्थितिमा बस्ने रहेछन् क्या। एउटा एउटा पढ्दै हृदयलाई आनन्द आउने क्या, वाउ है। त्यो कसरी हुँदो रहेछ भन्दा बाइबल पढेर। हामीले पनि त्यहाँनिर धेरै कुराहरू सिक्यौँ। ओहो वास्तवमा यस्तै रहेछ है दाउद बोलेको, यस्तो गरेछ नि दाउदले। मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी परमेश्वरको उपस्थिति चाहन्छौँ, हाम्रो जीवनमा आनन्द चाहन्छौँ, शान्ति चाहन्छौँ, प्रेम चाहन्छौँ भने आज हामीले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नुपर्ने हुन्छ येशूको नाममा। जबसम्म परमेश्वरको उपस्थिति बोक्दैनौँ तबसम्म हाम्रो हृदय अशान्तिले भरिएको हुन्छ, तबसम्म हाम्रो जीवनमा आनन्द आइरहेको हुँदैन, तबसम्म हाम्रो जीवनमा चाहिँ अशान्ति अशान्ति एकदमै बेकारको कुराहरू मात्रै भइरहेको हुन्छ। हो। त्यही कारणले बाइबललाई आफ्नो जीवनको हिस्सा बनाउने, परमेश्वरको उपस्थितिले आफ्नो जीवन भर्ने। बिना परमेश्वरको उपस्थिति तपाईँ केही पनि होइन। मैले भने नि पवित्र आत्माको फलहरू हो। पवित्र आत्माको फल पाउनलाई पनि पवित्र आत्मा चाहियो। तपाईँलाई थाहा, हामीले हेऱ्यो भने नि जब येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नु, पवित्र आत्माको विषयमा तपाईँलाई पछि बताएन बताउँछु। जब येशू ख्रीष्ट बौरी उठ्नुभयो नि, चेलाहरूको बिचमा भेटघाट हुनुभयो, आउनुभयो, आएपछि के गर्नु थाहा? पवित्र आत्मा फुकिदिनु भयो, भन्नुभयो ला पवित्र आत्मा लियो। तर चेलाहरूले पवित्र आत्मा त पाए उतिखेरै, तर भरिएका चाहिँ थिएनन्। प्रेरितको पुस्तक 2 अध्यायतिर जब येशू ख्रीष्ट आएर बौरी उठेर 40 दिनसम्म संसारमा, त्यही बौरी उठेपछि उहाँले पवित्र आत्मा दिनुभयो। तर 40 दिनसम्म संसारमा डुलिसके पछाडि जब माथि उठाइलाउनु भयो, 50औं दिन यानि कि पेन्तिकोसको दिनमा बल्ल पवित्र आत्माले सबैजना भरिए। तपाईँ यूहन्नाको पुस्तक पढ्नुभयो भने 20 अध्यायतिर नै तपाईँ हेर्नुभयो भने फुहरू फुकेर 20 को लगभग 23-24 तपाईँ पढ्नुभयो भने लाउ पवित्र आत्माहरू दिनुहुन्छ। तर भरिएका कहिले छन्? 2 अध्यायमा। आज हाम्रो पनि त्यही भइरहेछ। हामी पवित्र आत्मा त पाएका छौँ, तर उहाँको फलले भरिरहेको छैनौँ, उहाँको वरदानले भरिरहेको छैनौँ, उहाँको आत्माले आज हामी भरिरहेको छैनौँ। उहाँको उपस्थिति हाम्रो जीवनमा खाँचो छ। जबसम्म उहाँको उपस्थिति हाम्रो जीवनमा आउँदैन तबसम्म प्रेम, शान्ति, आनन्द, धैर्यता, नम्रता, भलाइ, दया, विश्वास, आत्मसंयम नौवटाको नौवटै फल हामीमा एन्ट्री गर्न सकिरहँदैन। तब देखिन्छ आज क्रिस्चियनहरू धेरै जस्तो चिडचिडापन भइरहन्छ, नाक पनि यत्रो बनाएर है, पुरै चित रिसै नाकमा राखेर कतै गर्दा गर्दा दाँतै उस्तै भएर कमजोर हुन्छ कतिको है। कारण के भन्दा रिसको पोको राखेर क्या। पवित्र आत्माको फलै छैन। पवित्र आत्माले पाए तर भरिएकै छैनन्। पवित्र आत्माले परमेश्वरको उपस्थितिले भरिएकै छैनन्, परमेश्वरको उपस्थिति जीवनमा छँदै छैन। अनि के गर्ने है? त्यो कारणले परमेश्वरको उपस्थिति आज भरिन जरुरी छ। मेरो जीवन, मेरो मन आत्तिए जस्तो भयो पास्टर, बाइबल खोला पढ, मन शान्ति हुन थाल्छ येशूको नाममा।
आमेन।
त्यो हुन पर्यो नि। ए मलाई डिप्रेसन भयो, मलाई टाउको दुख्यो, मलाई रातभरि निन्द्रा लाग्दैन, रातभरि निन्द्रा लाग्दैन, के भयो? रातभरि बाइबल पढ, रातभरि बाइबल पढ, वचन पढ, वचन पढ, बाइबल पढ, बाइबल पढ। अनि हेर्नुहोस् कसरी भरिन्छ परमेश्वरको उपस्थिति तपाईँको जीवनमा। अचम्म रीतिले भरिन थाल्छ, पवित्र आत्माको फलहरू ग्लो त्यहाँ ओभरफ्लो हुन थाल्छन्। त्यसपछि त बाप्रे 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 साइनिङ हुन थाल्छ, चम्किन थाल्छ जीवन। आमेन। त्यो कारणले बाइबललाई आफ्नो हिस्सा बनाऊ। यो नभन्नुहोस् बाइबल ए, अरे भाइ बाइबलमै छ सबै कुरा। तपाईँ बाइबल पढ्नु भने त वचन सुन्छु, हो वचन सुन्नुहोस् राम्रो, वचन सुन्नु पनि राम्रो, उत्साह मिल्छ, विश्वास मिल्छ। तर वचन सुन्नु आफ्नो ठाउँमा छ, तर बाइबललाई चाहिँ आफ्नो जीवनको हिस्सा बनाउनु पर्छ। किनभने त्यही बाइबल पढेर नै त्यो जो मान्छेले प्रकाश बाँड्दैछ नि, उसले बाइबल पढेर नै पाएको थाहा तपाईँहरूलाई। त्यहाँबाट मैले भने बाइबल सरर पढ्ने होइन क्या, 10 अध्याय पढ्ने, 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाएर पढ्ने, बुझ्ने राम्रोसँग, राम्रोसँग गहिराइमा छिर्ने, राम्रो ओहो यस्तो भनेको अँ यो अँ त्यो धेरै पढ्ने हो। अनि हेर्नुहोस् जीवनमा कसरी तपाईँको जीवनमा कहिले अनि तपाईँ त्यसपछि तपाईँलाई जुन दिन बाइबल पढ्नु न त्यो दिन मात्रै तपाईँको मनमा अशान्ति हुन्छ, नत्र नि हुँदैन फेरि।
आमेन। त्यही कारण तपाईँको हृदय आज आत्तिएको छ, तपाईँको हृदय अशान्तिले भरिएको छ भने परमेश्वरको उपस्थिति चाहिएको छ। त्यो उपस्थिति कसरी आउँछ भन्दा परमेश्वरको वचन पढेर नै आउँछ येशूको नाममा। आमेन। किनभने परमेश्वरको उपस्थिति कहाँ छ? वचनमा छ। वचनको हो परमेश्वर। परमेश्वर कसरी हुनुभयो भन्दा वचन नै देहधारी भएर आउनुभयो। त्यो कारणले वचन नै प्राथमिकता। उहाँले आफ्नो नाउँभन्दा पनि उच्च वचन नै दिनुभयो मेरो प्रियहरू। आमेन। त्यही कारण त पवित्र आत्माको फल, पवित्र आत्माको फल आउनलाई के अरे पवित्र आत्माको प्रेम, शान्ति, आनन्द आउनलाई के चाहियो? पहिला पवित्र आत्मा नै चाहियो, भनेपछि त वचनै चाहियो। त्यही कारणले वचनलाई पढ्नु पऱ्यो क्या। अब आफ्नो जीवनको हिस्सा बनाउनुहोस् ताकि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति रहिरहोस् र परमेश्वरको आत्माले काम गर्नुभएको छ। आमेन। त्यही कारण आउनुहोस् हामी परमेश्वरको वचनलाई यहाँ राखौँ। अनि पोखरामा हाम्रो चर्चमा तपाईँ आउने इच्छा छ भने फोन गरेर कहाँ छ के छ तपाईँ बुझेर आउने इच्छा छ भने तपाईँ पोखरामा हाम्रो चर्चमा आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँको प्रार्थना विषय केही छ भने तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही पोखरा चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ, चर्च भवनको लागि, प्रभुको सुसमाचारको कामको लागि, तपाईँ जे पनि प्रभुको राज्यको लागि अगाडि बढाउनलाई तपाईँ यदि मुठी फुकाउन चाहनुहुन्छ, आफ्नो बिउ भेटी दशंशहरू पठाउन चाहनुहुन्छ प्रभुको राज्यको लागि भने तपाईँले पठाउन सक्नुहुन्छ। आफ्नो भनौँ न तपाईँले आफ्नो जीवन चाहिँ पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा कुनै समस्या हल भइरहेको छैन, तपाईँ समस्याले घेरिनु भएको छ, अठिनु भएको छ भने तपाईँ अभिषेक जनसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर प्रार्थना पनि गराउन सक्नुहुन्छ। अनि पार्टनरसिप लिएर प्रार्थना गर्ने हामी पनि तपाईँलाई प्रार्थना गर्छौँ। म आफै पनि तपाईँलाई प्रार्थना गरिदिनेछु। वाट्सएपमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनि कन्ट्याक्ट नम्बरमा पनि तपाईँ फोन गरेर प्रार्थना विषय राख्न सक्नुहुन्छ। प्रेयर टिमले पनि रिप्लाई गर्नुहुन्छ, कतिवटा पास्टरले गर्नुहुन्छ अनि कहिले कहिले म पनि हुन्छु है। त्यो कारणले आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आफ्नो बिमारीको स्थानमा हात राख्नु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर प्रभु, म प्रार्थना गर्छु, मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। नासरत येशूको नाममा हरेक बिमारीहरू धुवा हुनको लागि म प्रार्थना गर्छु। जाओ जाओ जाओ, हर बिमारीहरू जाओ। रे डाला बासा खा दा ना खा ना मा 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 सा दा ना मा दा ला ब दा ना मा या मा दा ला ब शा दा जाओ जाओ जाओ, हर बिमारीहरू जाओ जाओ, हरेक रोगहरू जाओ, हर समस्याहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा, get out, get out, get out, get out, get out. हर बिमारीहरू जाओ जाओ, फायर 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 फायर, येशूको रगतले फायर, येशूको आगोले फायर, येशूको आगोले फायर, पवित्र आत्माको आगोले fire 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 fire, आगो आगो भाग येशूको नाममा जाओ, हर बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा, हर बिमारीहरू जाओ। सबैजनाले भन्नुहोस् येशूको नाममा बिमारी निस्कि, तेरो अधिकार छैन, निस्कि। जहाँ बिमारी छ त्यहाँ हात राख्दै भन्नुहोस् येशूको नाममा निस्कि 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 निस्कि, तेरो अधिकार छैन। येशूले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ, भाग येशूको नाममा। ओ उहाँको कोर्राको चोटले हामी निको भइसक्यौँ, भाग येशूको नाममा। भजन सङ्ग्रह 107:20 भन्छ आफ्नो वचन पठाएर उहाँले हामीलाई निको पार्नु भएको छ। निस्कि बिमारी, तेरो अधिकार छैन भन्न थाल्नु। सबैले हकार्नुहोस्, बिमारलाई हकार्नुहोस्, डाँट्नुहोस्, जहाँ जहाँ बिमारी हात राखेर डाँट्नुहोस्, भन्नुहोस् येशूले कोर्रा खानाले म निको भइसकेँ, भन्नुहोस् येशूले कोर्रा खानाले म निको भइसकेँ, येशू मसीहले कोर्रा खानाले म चङ्गाई भइसकेको छ। ए बिमारी निस्के, कमान्ड गर्छु, तँलाई हुकुम गर्छु, येशूले कोर्रा खानाले आज म निको भइसकेको छु, येशू मसीहले कोर्रा खानाले आज म निको भइसकेको छु। भन्नुहोस्, मुख खोल्नुहोस्, अङ्गीकार गर्नुहोस्, येशूको कोर्राको चोटद्वारा म निको भई अङ्गीकार गर्नुहोस्, येशूको कोर्राको चोटले म निको भई अङ्गीकार गर्नुहोस्। रे गा डा रा बा सा खा रा बा मा दा रा बा सा खा रा गा ना गा रा गा ना गा रा गा, fire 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 fire, out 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 out, जा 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 जा, हर बिमारीहरू भाग येशूको नाममा, भाग, फायर फायर फायर, येशू मसीहको सामर्थ्य नाममा हर बिमारीहरू जाओ येशूको नाममा, हर बिमारी जाओ, हर बिमारी जाओ येशूको नाममा। शिरदेखि लिएर पाउसम्म भएका कमान्ड गर्नु आफ्नो शरीरबाट, शिरदेखि लिएर पाउसम्म भएका हर बिमारी जाओ। नाम लिँदै प्रार्थना गर्नुहोस्, हर बिमारलाई हकार्नुहोस्, सुगर प्रेसरलाई हकार्नुहोस्, थाइरोइडलाई हकार्नुहोस् येशूको नाममा, ओ ब्लड प्रेसरलाई हकार्नुहोस्, कोलेस्ट्रोललाई हकार्नुहोस्, मुटुको बिमारी, क्यान्सर बिमारी, HIV AIDS बिमारी, किडनीको बिमारी, पत्थरी, पाइल्स, एपेन्डिक्सको बिमारी, हर बिमारीहरू जाओ, कमान्ड गर्छु। निमोनिया, टाइफोइड, ज्वरो, रुवा खोकी, जन्डिस, मलेरिया, डेङ्गु, ओ बाँझपन येशूको नाममा जाओ। महिनावारी त ब्लिडिङ हुने, रगत बग्ने, सेतो पानी बढी बग्ने, भाग येशूको नाममा। फोक्सोको इन्फेक्सन जाओ, प्यारालाइसिस बिमारी जाओ, ओ स्किन इन्फेक्सन जाओ येशूको नाममा। हरेक बन्धनलाई हामी तोड्दछौँ नासरत येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी जाओ, रेगे डेगे डेगे हकार्नु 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 सबै बिमारीहरूलाई राखा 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 नाका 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 राखा राखा नाका नाका राखा, जा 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 जा, तेरो अधिकार छैन, तेरो अधिकार छैन, निस्कि निस्कि निस्कि, रेगे डेगे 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 मन्दला बसका थाना खाना मन्दला जाओ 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 जाओ, बिमारीहरू जाओ, बिमारीहरू जाओ, बिमारीहरू जाओ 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 जाओ। येशूको कोर्राको चोटले निको भएको हामी दाबी गर्छौँ। येशू मसीहले कोर्रा खानाले हामी निको भइसक्यौँ। येशू मसीहले कोर्रा खानाले हर बिमारीहरू आउट, Fire, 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 fire. हर बिमारीहरू निस्केर जाओ, हरेक दुष्ट आत्माहरू निस्केर जाओ, हरेक दुष्ट आत्मा निस्केर जाओ येशू मसीहको सामर्थ्य नाममा। हर दुष्ट आत्मा जाओ, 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 जाओ। हर दुष्ट आत्मा जाओ, हर दुष्ट आत्मा जाओ, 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 जाओ। कमान्ड गर्छौँ आज हामी हरेक बन्द कामहरू खुलोस् आज, हरेक बन्द काम खुलोस् आज येशू मसीहको सामर्थ्य नाममा, हरेक बन्द काम खुलोस् आज येशू मसीहको सामर्थ्य नाममा। हर समस्याको पहाडहरू ढलिजा, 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 ढलिजा। हर समस्याको पहाडहरू ढलिजा, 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 ढलिजा। हर समस्याको पहाडहरू ढलिजा, ओ ढलिजा, ढलिजा, ढलिजा। परिवारमा झगडा ल्याउने, अशान्ति ल्याउने, बुढाबुढीमा झगडा ल्याउने, जाऊ, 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 रका, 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 ढेके, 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 जाऊ, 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 जाऊ। कमान्ड गर्छौँ आज हामी हर फँसेको पैसाहरू आउन सकोस्, हर आर्थिक ढोकाहरू खोलियोस्, हरेकलाई जब मिलोस्, प्रमोसन होस्, गभर्मेन्ट जबले आशिषित भइजाउन्, ओ व्यापार व्यवसाय बिजनेस चलोस् येशू मसीहको सामर्थ्य नाममा। ओ भन्नुहोस् आज येशूको कोर्रा खानाले म निको भइसकेको छु भन्नुहोस् आज। ओ आज भन्नुहोस् येशूले मेरो लागि मृत्युलाई हराएर मलाई बौरी उठेर विजय बनाएर मलाई विजय दिनुभएको छ भन्नुहोस्। मेरो लागि दुःख कष्ट येशूले भोगिसक्नुभयो क्रुसमा, मेरो लागि दुःख कष्ट येशूले भोगिसक्नुभयो क्रुसमा। हरेक दुःखहरू जाओ, हरेक कष्टहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। मेरो जीवनमा तिमीहरूको अधिकार छैन भन्नुहोस् आज। ओ येशूले मलाई मूल्य तिरेर छोडाउनु भएको छ भन्नुहोस् आज। ओ सफलता मेरो भाग हो भन्नुहोस्, विजय मेरो भाग हो भन्नुहोस्। ओ म पुछार होइन शिर हुनेछु भन्नुहोस्। आज दिन तपाईँ पुछार होइन, तपाईँ शिर हो, तपाईँ टुप्पो हो, तपाईँ फलबन्द हो। रे बा शाखा दाना खाना मामा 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 मन्दारा बा। हरेक समस्याहरू जा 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 राका टाका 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 बा या मन्दारा बा शाखा ताना बा। जा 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 out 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 out, fire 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 fire. येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा आज हरेकको जीवन बदलिँदैछ। आज हरेकको जीवनमा श्रापहरू तोडिँदैछ। हर श्रापहरूलाई हामी तोड्दछौँ येशू मसीहको सामर्थ्य नाउँमा। हर श्रापलाई हामी तोड्छौँ येशू मसीहको सामर्थ्य नाउँमा। रेगे डेगे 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 डेगे। यी बा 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 सकथाना मन्दला भैयामा सकथाना खाना खाना मन्दला बा सकथाना बा। हरेक बिमारीहरू समस्याहरू जाओ फायर प्रेयरले, होली गोस्टको फायरले, होली गोस्टको फायरले, होली गोस्टको फायरले, पवित्र आत्माको आगोले, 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 R R R R R R R R. Out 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 out, fire. येशू मसीहको सामर्थ्य नाउँमा हरेक जीवनमा सामर्थ्य काम, सामर्थ्य काम, सामर्थ्य काम। हालेलुया। येशूको रगत लाउँछ, रगत, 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 रगत। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। छुटकारा पूर्ण रूपमा, वाउ, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ, येशू प्रभुको नाउँमा, आमेन। म विश्वास गर्छु धेरैजनाको बिमारी धुवाँ भइसक्यो, समस्या धुवाँ भइसक्यो। यो फायर प्रेयरद्वारा अब हामी यसरी नै फायर प्रेयर गरेर तपाईँहरूको बिमारीहरूलाई उ गर्छौँ। तपाईँले आफ्नो गवाई छ भने पढाउन सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले आफ्नो प्रार्थना विषय यसमा पढाउन सक्नुहुन्छ। ई सेवा पनि हाम्रो यही हो। यदि तपाईँ चाहनुहुन्छ भने ई सेवा पनि हाम्रो तपाईँले सहायता गर्न सक्नुहुन्छ। प्रभुको राज्यको लागि मुठी फुकाउन सक्नुहुन्छ। अनि पोखरामा भदौ 7 गते हुन गइरहेको हिलिङ क्रुसेडमा तपाईँ सामेल हुन चाहनुहुन्छ भने फोन गरेर तुरुन्तै गर्नु होला। अनि पोखरामा कहाँ छ के छ हाम्रो चर्च थाहा छैन भने तपाईँ फोन गरेर आउन पनि सक्नुहुन्छ। अनि भदौ 7 गते जुन हिलिङ क्रुसेड हुँदैछ त्यो पोखरा न्यु रोडमा हुँदैछ, त्यो कारण तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। जय मसीह।